सबैजनालाई नमस्ते। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। हाम्रो यङ केटाहरूको लागि भर्ना खुलेको छ ट्रेनिङ सेन्टरको लागि। ट्रेनिङ सेन्टरको नाम रहेको छ पायोनियर ट्रेनिङ सेन्टर। तपाईँले यो ट्रेनिङ सेन्टरमा होस्टेलको धरी सुविधा पाउनुहुनेछ र यो ट्रेनिङ सेन्टरको ओनर रहनु भएको छ हाम्रो शङ्कर शाह, मेरो चाहिँ गुरु हुनुहुन्छ उहाँ, एथलेटिक्सको गुरु। राम्रो ज्ञानले आर्मी बन्न चाहनुहुन्छ र राम्रो ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने मैले यहाँ ब्यानर राखिदिएको हुन्छु, ब्यानर प्लस फोटो राखिदिएको हुन्छु। तपाईँले त्यही ब्यानरमा नम्बर हेर्न सक्नुहुन्छ अनि as you can call more इन्फर्मेसनको लागि गुरुसँग बुझ्नु होला। मैले यहाँ ब्यानर राखिदिएको छु, ब्यानर हेर्नु होला। सो यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अनि आज चाहिँ म यो नौलो घरमा किन आएको छ भन्नु होला। अब तपाईँहरूलाई मैले पहिला नै भनेकै थिएँ, म चाहिँ दमौली बस्दैछु भनेर। पोखरा छोडेर दमौली बस्न लागेको, सुकुम्बासीमा। सुकुम्बासीमा बस्न लागेको म चाहिँ अब। अनि त्यहाँबाट यहाँ चाहिँ म चाहिँ यसो रुमसुम हेर्न आएको। यो रुमहरू यहाँ केटाहरू बस्दो रहेछन् पहिला। अनि यहाँ चाहिँ बसौँ कि भनेर सोचेको। अनि त्यहाँबाट एउटा केटाहरूको यहाँ फेरि मैले चस्मा देखिहालेँ, केटाहरूको चस्मा देखिहालेँ। त्यही भएर नि अब हल्का हिरो बनिदिउँ भनेर यसो चस्मा लगाइदिएको। अनि अब चाहिँ म धेरै टाइम छैन, अब त्यहाँ 4-5 दिनमा आएर बस्छु होला। अनि त्यहाँबाट अब 4-5 दिनमा आएर बसेपछि हेरौँ न के कसो हुन्छ। अहिलेको लागि बाई बाई। अब अहिले एकछिनमा भेट्छु म। नयाँ लुक्स, नयाँ स्टाइल मेरो स्वागमा। या फाइनली म चाहिँ पोखरा आइपुगेँ। अनि त्यहाँबाट तपाईँहरूलाई पोखराको नजारा देखाउन पाएको थिइनँ मैले। अब आज चाहिँ म देखाउने नै छु। हेर्न सक्नुहुन्छ हजुरहरू यहाँ हाम्रो पोखराको नजारा। धेरै दिनपछि म मेरो नयाँ लुक्समा आएको छु। ल हेर्नुहोस् मेरो रेगुलर ठाउँ। यहाँ चाहिँ साला पोखरा हो कि के हो कि हो कि यो पानी पर्न लाग्यो। अनि आज चाहिँ रोस्टे भाइको बर्थडे, ह्याप्पी बर्थडे रोस्टे भाइ। उन्नति प्रगति गर्दै जानु, मेरो क्यामेरा पुग्छ भन्छु। उन्नति प्रगति गर्दै जानु, अझ अगाडि बढ्दै जानु। अनि त्यहाँबाट अर्को सर नै फेरि हिरो भइसक्यो उता। अनि यहाँ यो के भन्छ यसलाई, डल्ले खुर्सानी। अब यसलाई खाने बेला आउँदैन, चट्ट पारेर ह्याङओभरमा खानुपर्छ। उइ तँ नलगा मुर्दा। ए थालेर मार्छु फेरि। सो गाइस ल, अब चाहिँ म सन्तोषकोमा जान लाग्यो। रोस्टे भाइले त्यहीँ गएर बस, म अहिले आउँछु एकछिनमा भने। अनि म चाहिँ त्यहाँ गएर बस्नु पऱ्यो। अनि त्यहाँबाट त्यो एकछिनमा आउँछ। अनि त्यहाँबाट अब हेरौँ आज के के गरिन्छ, के के गरिँदैन, अनि त्यति बेला थाहा हुन्छ। अहिलेको लागि बाई बाई, म उतै गएर भेट्छु। गाइस ल, this is next day. आज चाहिँ धेरै भएछ। हिजो के अरे सन्तोषको बर्थडे अलिक मजाले लागेछ। के अरे सन्तोषको बर्थडे भन्छ, रोस्टे भाइको बर्थडे दिन लागेछ। त्यही भएको कारणले हल्का नै गाह्रो गाह्रो फिल हानिरहेको छ। म चाहिँ केही गर्न नसक्ने स्थितिमा छु। अनि त्यहाँदेखि यहाँ एउटा केटी देखेको थिएँ कि, केटी भनौँ कि बहिनी भनौँ, राम्री रहेछन् बहिनी। खालि जिस्का जिस्कै गरिन् मलाई, नजिस्काऊ भनेको नि जिस्काएको जिस्कै गरिन्। म चाहिँ अब भोलिको पर्सि जान्छु उता, बहिनीहरूले रुम पायो भन्दा। अनि त्यहाँबाट भोलिको पर्सि गएर भर्ना सर्ना गरेर अब जोइन भइहाल्छु, किन भन्दाखेरि यत्रो टाइम भइसक्यो। अनि I miss my डल्ले खुर्सानी। सो गाइस ल, बर्थडे धेरै लाग्यो है, जताततै यसरी कता रहेछ। बर्थडे राम्रै लागेको थियो, राम्रै लाग्यो भन्न पर्ला। अनि डल्ले सर फेरि उता बसिरह। हामी आएको कति दिन भयो अरे? आजले गर्दा 3 दिन भयो। कता नि थाहा आएन, भर्खर अघि भर्खर हिँडे हो। नत्र त हिँडेकै छैन। यस्तो नि रोस्टे भाइको बर्थडे नमजा त लाग्यो एकदम। के गर्नु अब, लाग्नुपर्छ कहिलेकाहीँ। अब चाहिँ म चाहिँ अब मेरो आफ्नै पर्सनल गेमतिर फोकस दिन्छु। अब त्यो अब गरी मेरो भएन। अनि त्यही नै गाइस, ल अहिलेको लागि बाई बाई, म अहिले एकछिनमा भेट्छु गाइस। ल, म चाहिँ पोखराबाट पोखरा आएर किन भ्लग नबनाएको भन्नुहुन्छ भन्दाखेरि किन भन्दाखेरि म सुत्या सुतै भएको थिएँ, म सुतेका सुतै भएको थिएँ, म लथ्याङ्ग सुत्या सुतै भएको थिएँ, त्यही भएर भ्लग बनाउन सकिनँ। सेड्युलै मिलेन कि मेरो, किन भन्दाखेरि रातभरि मोबाइल चलाइदिने, बिहानभरि सुत्दिने, त्यही भएको कारणले। अनि त्यहाँ मेरो एउटा कुरा भनौँ न, यो कमेन्टहरू पढिरहेको थिएँ अस्ति नै ब्रेकअपको भिडियोमा कमेन्टहरू गरिरहेको थिएँ। अनि त्यहाँबाट त्यहाँ नबुझ्ने मान्छे नै थिए, बुझ्ने मान्छे नै थिए है। नबुझ्ने मान्छेले के भएको थियो भन्दाखेरि, भन्नुभएको थियो भन्दाखेरि, भने नि के भयो र, मलाई त मतलबै होइन नि। किन भन्दाखेरि अब कमेन्ट अब भनौँ न, अब यो आएर ए जे बोलिदिए नि भयो जस्तो हुने हुन्छ होला क्या होला, क्या हो हुन्छ क्या हो, अनि आयो फ्यार्र बोलिदियो अनि गइदियो, उनीहरूले के मतलब। तर कमेन्ट गर्नुहोस् नगर्नुहोस् भन्दिनँ म, कमेन्ट गर्नुहोस्, तर आएर बुझेर मात्रै कमेन्ट गर्नु होला कि आएर बुझ्नुहोस् अनि बल्ल कमेन्ट गर्नु, नत्र भए त हावादारीमा ए लेख्ने सेख्ने उ गर्ने सर्ने काम नगर्नु कहिले पनि। किन भन्दाखेरि त्यो सानो सानो कमेन्टले मान्छेको करियर नै बिग्रिन सक्छ क्या, त्यस्तो हुन्छ मान्छेलाई। अब आयो ए यस्तो यस्तो गऱ्यो, यो अर्काको छोरीलाई यसरी के अरे युज गर्यो छोडिदियो अरे, युज गरे के कसरी के कुन तरिकाले युज गर्यो भनेर सोच्नुभयो तपाईँहरूले, के गरेर भन्नुभयो है। मैले तिन चारजनाको कमेन्ट पढेको थिएँ। अनि त्यहाँबाट ए रिलेसनमा नगर्ने भए किन ऊ रिप्लाई के मेरो मात्रै भएर भने अरू त अरू भ्लगरको भएन, रिभिल गर्दै ब्रेकअप भएन, कसैको त बिहा गरेर नि छुट्टै छैन नि त। आयो नबुझिकन आयो, अनि त्यहाँबाट पास्टको बारेमा ए पास्टको कुरा नि अहिले निकालेर हुन्छ अरे। अब उनीहरूको लाइफमा के घटिरहेको उनीहरूलाई थाहा छैन, फेरि अर्काको लाइफमा के घटिरहेको उनीहरूलाई पक्कै थाहा हुन्छ, सब थाहा हुन्छ। फेरि उसको लाइफमा के भइरहेको के भएन उनीहरूलाई केही पनि थाहा छैन फेरि होइन। अनि त्यहाँबाट पास्टको बारेमा मैले भन्न खोजेको त्यो पास्टको कुरा प्रेजेन्टमा आयो भनेको, त्यो पास्ट नै पास्टको कुरा खोदालेको होइन मैले, पास्टको कुरा प्रेजेन्टमा आयो, त्यो पास्ट त्यो कुरा त्यसको नि उसको नित्साको नि मेरो नि पास्टको कुरा प्रेजेन्टमा आयो भनेको, त्यो पास्टको कुरा खोदालेर ए झगडा गरेर ब्रेकअप भएन हाम्रो, पास्टको कुरा प्रेजेन्टमा आयो, कसरी आयो आयो, पास्टकै कुरा अब दोहोऱ्याएर फेरि प्रेजेन्टमा लिएर आयो भने अनि त्यो गल्ती हुन्छ भने गल्ती हुँदैन। हावादारीमा नबुझिकन आएर फ्यारेर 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 ए यस्तो गऱ्यो यस्तो गऱ्यो उस्तो गऱ्यो, आफ्नो ऐना के अरे आफ्नो अनुहार ऐनामा हेर्नु छैन, फ्यात्ताएर बोल्यो। त्यति बेलासम्म त तपाईँहरूको त तपाईँहरू म सबैलाई भन्दिनँ, 100%मा 10%लाई भन्छु है म, अरू त सबैले राम्रै कमेन्ट गरेर आउनु त है। आयो फेरेर गऱ्यो, त्यही एउटा म्यासेज लेख्नु त 15-20वटा म्यासेज लेख्नुको साटो त एउटा तपाईँहरूको घरमा एउटा 3 घन्टाको काम हुन्छ, त्यति नै सोच्ने भए त, त्यति नै पढ्यो भए त अहिले त 11मा कि 12मा पढ्ने यो फेल भइन्थेन होला नि त। हावाधरीमा आयो म्यासेज गर्यो, बुझेर बोल्नु छैन। मैले फेरि नराम्रो भन्न खोजेँ होइन, जस्ट त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला अरे, ए आज कमेन्ट नगरिदिनु होला अरे। अब के भन्ने अब, ए भगवान्, केही छैन, थर्का थर्का। मैले त्यस्तो युज नै गरेर छोड्ने भए त मलाई यो भिडियोमा मलाई जब बनाउनु जरुरत नै छैन। भोलि पर्सि मेमोरिज होस् कि हाम्रो नि केही कुराहरू मेमोरिज होस् कि ए अब बुढो भइसक्यो अब यस्तो लाइफ पनि यस्तो रहेछ है पहिला भन्ने सोचले मात्रै हो। नत्र यो मलाई यो युट्युबबाट पैसा आउँछ सैसा आउँछ मलाई मतलबै छैन। किन यो दुःख गरेर किन यो क्यामेरा ठडाइ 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 देखाउन मन छ र हामीलाई नि। यस्ता सानो कुराले अब बाह्र थरी बाह्र थरी कुरा निकालेर हैरान छ, पागलै बनाउने मान्छेलाई नि। त्यही नै हो। अब ब्याड कमेन्ट फेरि गर्नुहुन्छ नि फेरि नै भन्छु म अर्को भिडियोमा नि है। सो ल अहिलेको लागि बाई बाई गाइज। आज चाहिँ ह्याप्पी रक्षाबन्धन। म चाहिँ किन भन्दाखेरि आज चाहिँ रक्षाबन्धनको दिन, अनि मेरो प्यारी प्यारी बहिनी प्रतीक्षा लक्ष्मीहरूलाई अनि त्यहाँबाट सबै बहिनीहरूलाई ह्याप्पी रक्षाबन्धन, अनि मेरो प्यारी दिदी सुनिता दिदी अनि मेरो रोशनी दिदीलाई नै ह्याप्पी रक्षाबन्धन, धेरै धेरै माया छ। अब म चाहिँ किन नगएको भन्दाखेरि हल्का मेरो आफ्नै पर्सनल उनै काम थियो यहीँ घरमै। अब चाहिँ एकछिनमा जान्छु म, अहिले एकछिनमा जान्छु, त्यही भएको कारणले नि अहिलेको लागि बाई बाई। म अहिले एकछिनमा भेट्छु। म अब त्यहाँ बेङसेङ जाने काम छ, त्यहाँ चाहिँ म चाहिँ अहिले त्यहाँ बेङसेङ गएर आएर अनि हजुरहरूलाई भेट्छु। अहिलेको लागि bye bye. Right now guys, I should have to pack my dress because I'm going to the Damauli right now. That's why I should have to pack my dress in your luggage. English कस्तो लागेर त्यही पनि बोरिङ नसोचिदिनु होला। अनि गाइज, म चाहिँ यत्रो दिन भ्लग नबनाउनुको रिजन चाहिँ के छ भन्दाखेरि, भनौँ मेरो आफ्नै पर्सनल कामले गर्दा भ्लग नबनाएको। धेरै दिनपछि भ्लग आयो। अनि त्यहाँबाट अस्ति के अरे गाउँबाट पोखरा आउँदाको भिडियो नि यसैमा जोडिदिएको छु। So guys, check it out, हेर्नु नभुल्नु होला। This is my के भन्छ ट्रफी। Fuck, damn shit. फोहोर लागेको छ यार, यो त सब हेर त बोल्दै यार guys यार। यसमा चाहिँ I don't know के छ यसमा चाहिँ। अब यसमा सामान हाल्नु पऱ्यो। ए, यस्तो रहेछ। अब यसमा चाहिँ मैले लाउने सामानहरू हाल्नुपर्ने हुन्छ, किन भन्दाखेरि वान चाहियो नि त मलाई। सब के के हो के के, मम्मीको सारी सबै यहीँ रहेछ। मम्मीको पेन्ट्स, अनि this one sari. यो ब्याग चाहिँ पहिला मेरो बाबाले ल्यापटप ल्याइदिँदाखेरिको हो कि यो। It's good, not bad. झोला मात्रै छ, ल्यापटप चाहिँ कहाँ छ कहाँ छ, कबड्डी थानातिर होला। मलाई बाबाले अहिलेसम्म चार पाँचवटा ल्याइदिइसक्यो ल्यापटप, त्यही पनि। अनि त्यहाँबाट अब यिनीहरू निकालिदिनु पऱ्यो। यो पनि लान्छु अब, किन भन्दाखेरि जाडो महिना आयो नि त। अनि यो ब्ल्याङ्केट चाहिँ के गर्नु गर्नु कि म एउटा खोल किनेर यही लानु पऱ्यो यो ब्ल्याङ्केट त यार। मलाई फेरि अरू ब्ल्याङ्केट मन पर्दैन कि, यस्तै यस्तै मात्रै मनपर्छ। यसलाई चाहिँ ल, now I should have to pack my bag. अनि त्यहाँबाट म चाहिँ धेरै दिनपछि बादमा आएँ मेरो पर्सनल कामले गर्दाखेरि। अनि है भाँडासाँडा पनि केही बन्दोबस्त मिलाएकै होइन, सब फोहोर छ। अब के के कपडा हाल्नु पनि, आधी कपडा मेरो गाउँमा पनि छ, अनि त्यहाँबाट आधी यहाँ छ। त्यही भएको कारणले चाहिँ मैले झोलासोलाहरू सब प्याक गर्नुपर्ने हुन्छ है त। अब प्याक पनि गर्नै पऱ्यो, जानै पऱ्यो पोखरा, के अरे दमौली। अनि सुन्दरताको तिमी एक उदाहरण हौ, सुकेको। फर्स्ट अफ अल म यहाँ सुरुवात गर्नेछु मेरो मेडलबाट। मेरो मेडल नि लान पर्ने हुनेछ। मेरो मेडलहरू सब मेडलहरू लान्छु म। अनि पहिला सुरुमा चाहिँ के हालौँ त? Oh, this one, this one भन्दै थियो। अनि त्यहाँबाट ठ्याक्क मेरो यो गइदियो कि। औ, shut the fuck up, man. त सरी, बट केही छैन त्यो भन्दैमा। यो चाहिँ मेरो प्यान्ट यस्तो भएछ, यसलाई चाहिँ अब फालिदिनु पर्ने हुन्छ। मेरो फेभरेट प्यान्ट भनेको यही थियो, यसलाई नै फाल्न पर्ने भयो अब। Shut up. यस्तो गिदी भेजा खान्छ कि मेरो यस्तो भइदिएछ कि राइट now के, राइट now. यार, Shit, man. हल्का इङ्ग्लिस बोल्ने जोस चढेको, बोलौँ न के छ र होइन, आफ्नो इङ्ग्लिस त हो। अनि एउटा यो हालेँ, this one. कपडा नि एउटा होइन यार, कहाँ कहाँ जान्छ जान्छ यार मेरो कपडाहरू सला यार। ए, एउटा यो इनर पनि हाल्नु पऱ्यो कि, वहाँ जाँदा फेरि चाहिन्छ मलाई इनर। सुन्दरताको तिमी एक उदाहरण हौ। This one is Kaski, यो पनि हाल्नु पऱ्यो एउटा। एउटा यो एउटा यो ज्याकेट हाल्नु पऱ्यो, अर्को चाहिँ भाइले छोडिदिनुपर्छ। सो गाइज ल, अहिले चाहिँ म एकछिन मोबाइल चार्जमा छोडिदिन्छु। अनि त्यहाँदेखि अब कपडा सपडा प्याक गर्नु पऱ्यो नि त। मम्मी नि अब एकछिनमा आउनुहुन्छ अरे। कपडा सपडा प्याक हानेर अनि म भेट्छु हजुरलाई है त। अहिलेको लागि bye bye, see you soon guys. कपडा सपडा प्याक गरेर भेट्न आउँछु। सामानहरू प्याक भइसक्यो चट्ट पारामा। यसमा चाहिँ लाने यहाँ। अनि त्यहाँको मेडल सेडल सब हालेँ मैले। अनि हाम्रो चाहिँ गाइज हेर्नु नि, यहाँ यो घर, जुन यो घरमा नि सब पानी चुहिने के खित्तम। अब आज गएर कलेज सलेज जोइन गर्नु पर्यो। अब कलेजहरू पनि जोइन गर्नु पर्यो नि त वहाँ गएर। अनि कलेजहरू जोइन गरेर अनि म फेरि आजै, मेबी आजै गाउँ जान्छु होला म। यो सामान चाहिँ दमौलीमै रुम लिइसकेको थिएँ, यो सामान चाहिँ दमौलीमै राख्छु। अनि त्यहाँबाट फेरि दमौली उता गाउँबाट नि फेरि सामानहरू लिएर आउन छ कि खाटहरू। मेबी मैले लोबेड चाहिँ ल्याउँछु भनेको, खाट चाहिँ किन भन्दाखेरि मलाई सानो हुन्छ, सो म चाहिँ लोबेड ल्याउँछु भनेको के अब खै के हुन्छ हेरौँ, भाग्यले साथ दियो भने लोबेडै ल्याउँछु। म भोलि आइपुग्छु यता चाहिँ। अनि आज चाहिँ लोबेड सोबेड लगाएर के अरे यो सामानहरू लगाएर दमौलीमा राखिदिन्छु। अनि त्यहाँ सफा सफा गर्न पनि पऱ्यो नि त, त्यही भएर पऱ्यो। अनि अब यसलाई फेरि सबै यो के के मगाएर नि सामान मिलाउनु पऱ्यो। सामान मिलाउनु चाहिँ फेरि मसँग डल्ले भाइ नै आउँछ, त्यो अस्ति नै आएको थियो नि सन्देश कुमाल, अनि त्यो पनि आउँछ, किनभने त्यो पनि एक दिन मैसँग बस्छ। अब त्यसले त्यही बसेको रुममा बस्ने कि म पहिला त्यो बसेको रुममा बस्ने हो। खासमा कुरो चाहिँ के भएको थियो भन्दाखेरि बहिनीहरूसँग बस्ने भएको थियो, बहिनीहरू अब आफ्नै मर्जीले बस्दैछन्, अनि मलाई अलि झ्याउ भयो कि। अनि अब चाहिँ मैले फेरि ग्यास स्यासहरू सबै लान पर्ने भयो, त्यही भएर गाह्रो भयो मलाई, म मरौँ जस्तो भयो। सो गाइज केही छैन, अब एक दुई महिना म्यानेज गरौँला। त्यहाँदेखि त्यसपछि त म फेरि अब मेरो के छ भन्दाखेरि अब जाने बित्तिकै अब मैले जब जोइन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि म पढ्नुको रिजन चाहिँ मलाई किन भन्दाखेरि अब पहिला भनौँ त्यस्तै कारणले पढिएन। अनि अहिले चाहिँ अब म एक सुको के घरबाट अब कहिलेकाहीँ भन्ने छुट्टै कुरा हो, अब लास्टै नै पऱ्यो भने चाहिँ छुट्टै कुरा माग्ने, नत्र भए मैले घरमा के भनेको छु भन्दाखेरि घरमा एक सुको नि माग्दिनँ म, आफ्नै दमले पढ्छु भनेर भन्छु। किन भन्दाखेरि अब यो 2 इयर्स जति चाहिँ म मम्मी बाउलाई दुःख दिन चाहन्न, त्यसपछि त अनि आफ्नै गन्तव्यतिर लागौँला उडेर। अनि त्यतातिर गएर मलाई जस्ट मलाई 12को सर्टिफिकेट चाहिएको हो, त्यही भएर पढ्न लागेको हो। अब फेरि जुन 11 12मा को एक्सपिरियन्स मैले लिन पाइनँ, अब चाहिँ लिने छु। म पढ्ने चाहिँ प्रतिभा कलेज, पहिला पढ्ने भनेको बाराही पढ्ने भनेको, अनि पछि फेरि चेन्ज भयो, अहिले चाहिँ म पढ्दैछु प्रतिभा। त्यहाँ गएर चाहिँ पढ्ने छु। अनि अब त्यहीँ गएर हेरौँ, त्यहाँ स्कुलको नि भ्लग लिएर आउँछु। अब म गेमतिर नि फोकस दिइरहेको हुन्छु र अनि जबमा नि अब जब पनि गर्नै पऱ्यो, किनभने जब नगरिकन अब फेरि कोठा भाडा कसले तिर्दियोस्, कलेज फी कसले तिर्दियोस्, होइन? सकेसम्म हाम्रो प्रतिभाको कलेज सरले हेर्दै हेर्दै हुनुपर्छ भने म जस्तो सोझो मान्छेलाई स्कलरसिप दिनु होला। सो गाइस ल अहिलेको लागि बाई बाई। म अहिले मम्मी आइसी भेट्छु नि त है। अब यो भ्लग चाहिँ भोलि नै आउँछ होला, आज भ्याउँदैन, भोलि नै आउँछ। सो त्यही भएर अहिलेको लागि बाई बाई, म भोलि भेट्छु। ए भोलि होइन, त्यसको अब टाउको अहिले भेट्छु, मम्मी आइसी भेट्छु, अनि त्यसमा इन्डिङ हान्छ त्यसको टाउको त हेट, अहिले भेट्छु म। गाइस ल म चाहिँ अब चट्ट पारामा अहिले चाहिँ गाउँमा आइपुगिसकेँ। कपडाहरू सब प्याकिङ स्याकिङ गरेर चट्ट पारामा हल्का चलपल पारामा आइदिएको फेरि गाउँमा आज। अब मेरो लुक छैन, नयाँ लुक। तेरो त अनुहार कहाँ गयो? ए यहाँ रहेछ नि त लेडे भाइ त। ए
कता बाबु?
ए यहाँ मिलनको लुक चाहिँ मलाई हरिप लाग्छ। मिलन यहीँ गरिदेऊ, यता हेर न, दाँत देखाइदेऊ न, यहीँ गरिदेऊ न, गर न यार। अहिले म एउटा खुवाइदिन्छु नि।
खै गर्दा
दाँत देखाइदेऊ न यता। तिमीलाई केटी चाहिन्न लामो? हँ? सो गाइस ल आजको भिडियो के कस्तो लाग्यो? अब भोलिदेखि, भोलि चाहिँ म जान्न होला, भोलि चाहिँ यहीँको भ्लग हुन्छ। अनि त्यहाँबाट के अरे म चाहिँ पर्सि अब ठ्याक्कै कलेज भर्ना गर्न अनि रुमसुम त्यहाँ सरेको सरेको भिडियो गर्छु। अहिलेको लागि बाई बाई। आजको भिडियो के कस्तो लाग्यो? आजको भिडियो भन्दा नि 10 दिन अगाडिको भिडियो हो यो, तर बनाउन चाहिँ आज चाहिँ आधी बनाएको, अस्ति नै आधी बनाएको थियो, त्यही भएर हो सबै मिक्स छ। पहरा गरेर चाहिँ मैले बनाइनँ, किन भन्दाखेरि अब अर्को भिडियोमा भन्छु। सो ल आजको भिडियो कस्तो लाग्यो? Don't forget to like and subscribe.
Like and subscribe गरिदिनुहोस् होला।
अनि छोटो मिठो कमेन्ट। आजको लागि यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।